तर यो समाजको सपनाको भारी तपाईँ हामीले बोक्ने हो। त्यसका लागि तपाईँ हामीलाई मत दिएर पठाएका हुन्। सामान्य कुरा होइन। यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा। सामान्य कुरा होइन। देशमा बिचौलियागिरी बिगबिगी छ। मैले छोटो समयको राजनीतिमा जुन देखेँ त्यो अनुभव तपाईँलाई सुनाउँदैछु। तपाईँहरूलाई विचलित बनाउन, तपाईँलाई प्रभावित बनाउनको निमित्त मानिसहरू दौडन्छन्। देशको परिस्थिति यस्तो छ कि सरकार बनेको बेलुकाबाट एउटा समूह सरकार ढाल्न सक्रिय रहन्छ। बनेको दिनबाट प्रत्येक पटक हामीले अभूतपूर्व जनमत प्राप्त गरेका छौँ। त्यो अभूतपूर्व जनमत प्राप्त गरेसँगै अब यिनीहरूबिच फाटो ल्याउन सकिन्छ कि भनेर ठाउँ ठाउँबाट प्रयास भएको तपाईँहरू हेर्नुहुन्छ होला नि। समाचारभित्रका नियतहरू पनि हेर्न सकिन्छ नि कहिलेकाहीँ। त्यस्ता ठाउँबाट हामी बच्नुपर्छ। हामीलाई फुटाउने, हामीलाई गिराउने, हामीलाई गलत गराउनेहरूको बिगबिगी छ। हामी विरुद्ध पनि त धेरै धेरै मत आएको छ नि, लाखौँ भोट छ नि जसले हामीलाई भोट दियो। अन्य विभिन्न नेताहरू छन्, प्रतिपक्षीको कमी रहँदैन, विरोधीहरूको कमी रहँदैन। फरक यति हो कि हामी कति बलियो छौँ। आफू बलियो हुनुपर्छ। अरूलाई दोष लगाएर अर्काले फुटायो, अर्काले शक्ति गर्यो, विदेशीको चाल, उसको चाल, यसको चाल, यस्ता शब्दहरूलाई अब हामीले मेटाउनुपर्छ। यो कसैको चाल होइन। हामी मिल्न सकेनौँ भने, हामी स्वार्थको बन्दी बन्यौँ भने मात्रै समस्या पर्ने हो। विभिन्न राजनीतिक पृष्ठभूमिबाट रासोपा आउनुभएका साथीहरूलाई मेरो स्वागत छ। तपाईँहरूले कहीँ कतै हेजिटेसन भन्छ नि, कहीँ कतै तपाईँले लघुतावास राख्नै पर्दैन। मलाई पुरानो पार्टी भन्छन् कि अथवा पुरानो पार्टीहरूलाई गाली गर्दा मैले अनुहार रातो पार्नुपर्छ कि केही पनि भन्नु पर्दैन। हृदय ठुलो पारेर हामीले तपाईँहरूलाई स्वागत गरेका छौँ। खालि यति हो कि पुरानो प्रवृत्तिबाट तपाईँ टकटकिएर आउनुपर्ने हुन्छ। किनकि देश त्यस्तो अवस्था गरी नचलोस् भनेर कलिला भाइ बहिनीहरूले रगत बगाएका हुन्। हामीमाथि ऐतिहासिक जिम्मेवारी छ। यो 5 वर्ष नियमित रूपमा आएको चुनाव होइन, यो त शहीदहरूले रगत बगाएर आएको चुनाव हो। यहाँ जथाभावी अभिव्यक्ति दिने, यसलाई मनोरञ्जनको विषय बनाउने र हल्का खुलफुलका रूपमा प्रस्तुत हुने छुट कसैलाई पनि छैन, मलाई पनि छैन। हामी देखिरहेका छौँ, तपाईँ हाम्रा गतिविधिहरू नागरिकले हेरिरहेका छन्। भोट दिएका जनताको शिर झुक्ने काम कसैको कुनै अभिव्यक्तिबाट, कुनै क्रियाकलापबाट हुनु हुँदैन। प्रत्येक भोटको इज्जत हुनुपर्छ। हो, सञ्चार माध्यममा बोल्न रमाइलो लाग्छ, आफ्नो बारेमा समाचार आउँदा रमाइलो लाग्छ, आफ्नो बारेमा वाहवाही हुँदा रमाइलो लाग्छ। सञ्चारकर्मी साथीहरू पनि यही समाजका साथीहरू हुन्, उनीहरू मित्र हुन्, उनीहरूले कहिलेकाहीँ आफ्नो पक्षमा।
बोल्दै जाँदाखेरि एउटा कुरो नि त, अब धरहराको तारिफ गर्नुभयो, सगरमाथाको तारिफ गर्नुभयो वा गाली गर्नुभयो हिटलरलाई भनेदेखि हिटलरको नाम कतिचोटि आउँछ, कतिचोटि आउँछ, आउँदैन होइन। अनि सगरमाथाको नाम कतिचोटि आउँछ, त्यो त आइरहन्छ,
भनेपछि बिहान बिहान बाटोमा आउँछ।
आउँछ है। अनि अब उनले त्यहाँ राष्ट्रपति भयो भने यो त मेरो पर्दैन ल यहाँ भन्न गयो, एउटा अन्तर्वार्ता दिने बस्ने, राष्ट्रपतिले त्यो गर्ने होइन नि, रामचन्द्र पौडेलले गरे जस्तो नि होइन, उसले हाम्रो रामवरणले गरे जस्तो नि होइन, विद्यादेवीले अलिक कम थियो, भित्रबाट त जति पनि सक्रिय थिइन् र उनी एमालेकै राष्ट्रपति भए हुन्, तर बाहिर अलिक कम थियो, अलिक गाम्भीर्यता देखिन्थ्यो। यिनको त केही पनि छैन नै।
ए मतलब हजुर यो रामचन्द्र पौडेलकोमा तपाईँ गाम्भीर्य देख्नुहुन्न?
त्यसका के हो, कहाँबाट हुनु नै, बडो जुक्तिले पचाइ भने होइन यस्ता।
राष्ट्रपतिमा गाम्भीर्य
अब उनमै छानबिन छ, उनले गरे हुन्छ, वरिपरि सल्लाहकार राखे जम्मै काङ्ग्रेसी राखेका छन्, रामवरणले पनि जम्मै काङ्ग्रेसी राखेका छन्, विद्या भण्डारीले जम्मै एमालेका झोले राखेका थिइन् त्यहाँ राष्ट्रपति भवनमा है। हामी त्यसो त्यही भएर त यहाँ खत्तम भयो।
भनेपछि राष्ट्रपति चाहिँ पार्टीको नै हुँदो रहेछ है।
अब अर्को आन्दोलन भएर फेरि खत्तम हुने सम्भावना प्रबल भएको देखिन्छ।
तपाईँले सङ्केत गर्न खोज्नु भएको अर्को आन्दोलनमा चाहिँ यो राष्ट्रपतिको ठाउँमा चाहिँ राजा राख्ने, संवैधानिक राजा राख्ने भन्ने कुरा
यसो छ, राजा आउने सम्भावना पनि धेरै नै छ, तर यो चाहिँ आन्दोलन चाहिँ गणतन्त्रकै लागि होला वा राज संस्थाको पुनर्बहालीको होला।
ए धेरै छ।
अर्को आन्दोलन आउँछ आउँछ, अहिले आयो यति भोट आयो इत्यादि भनेर हुँदैन। पञ्चायत 30 वर्ष टिकेको थियो नि त, 29 वर्ष चान्चुन टिक्या हो नि त पञ्चायत, होइन र?
हो
29 वर्ष 3 महिना 3-4 महिना चल्यो होइन, चल्यो हो नि।
हो
एकचोटि सधैँ नै मान्छेले त्यो परिवर्तन दिन थकित पनि भएका हुन्छन्, परिवर्तन त्यो जुटाउन पनि सक्दैनन् इत्यादि छ।
त्यही
तर मान्छे अब पहिलाको जस्तो हुँदैन, चाँडो चाँडो त्यो मान्छे हरेस खान्छन्, निराशा जाग्ने बित्तिकै आक्रोशित बन्छन्। यो बाहेक योभन्दा बढी अरू भन्नु नै छैन, हेरिरहेको हुन्छ। अलिकति त्यहाँ बहाना पाउने बित्तिकै आन्दोलन बन्छ, आउँछ। र अहिले हार्ने ठुला दलहरूलाई पनि कहाँबाट पोखौँ, आफ्नो यहाँ अहिले त्यत्रो ठुलो नोक्सानी, उनीहरूलाई त नाफा नोक्सानीको कुरा हो है, नोक्सानी भयो भनेर उनीहरू तैनात, उनीहरूले पनि अर्को जेनजीको मुखुन्डो राख्छन्, त्यहाँ अगाडि जेनजीको मुखुन्डो राख्छन् है। अनि अर्को कुरो सम्झिनुहोस्, 24 गते जुन 59 24 गते र त्यसैको घटनाको नतिजा स्वरूप पछि गएर 59 जना मरे नि त, 59 भन्दा नि बढी मरे, 59 कम्तीमा
मतलब 24 गते 59 जना, त्योभन्दा अगाडि 19 जना।
होइन, 59 जना 24 गते र त्यसपछिको नतिजा भने त्यो बेला घाइते भएपछि मरे होइन र, इत्यादि छ नि त।
ओके।
अन्त बढ्दै गए, सुरुमा 71 72 74 75 त हामी एक महिनासम्म भन्दै थियौँ, अहिले आएर 78 भयो। अब त्यसमा 19 घटायो भने त त्यो बाँकीको चाहिँ के हो? उनीहरू चाहिँ शहीद, यिनीहरू चाहिँ के हो भने यिनीहरूको बारेमा कुरै गरेनन्। र सहकारी बाट जो जो पीडित लाखौँ छन् र खरबौँ रुपियाँ नोक्सान भए, अब उनीहरूले पनि हेरे हेरे हो, नत्र उनीहरूले आन्दोलन गरे हुन्छ। किन उनीहरूलाई राहत कसरी दिने त यिनीहरू कसैले पनि कुरा गरेका छैन। ठुला दलका आफ्नै मान्छे इन्भल्भ, ऊ एउटा त त्यो इच्छारामलाई उहाँ सिभिल सहकारीको इच्छारामलाई सांसद बनाएको थिए एमाले, पछि डुबेर त्यहाँका ग्राहकहरूलाई छैन अब पैसा, हामी डुब्यौँ भन्दा भन्दै एमालेका नेताहरू माधव कुमार नेपाल सहितलाई पैसा चाहिँ फर्काए अरे, त्यहाँ टिकिरहोस् हतपत नथोस् भन्ने थियो है।
यो प्रमाणित कुरा हो यो?
अब त्यही नै छ सबले। यसो सहकारीको ठगलाई त यिनीहरूले सांसद बनाएकै हो, त्यो त अरू प्रमाण र सम्मान के चाहियो हो कि होइन, त्यहीँबाट हेरे हुन्छ। अनि
हजुर, अरू सांसदलाई भन्दै हुनुहुन्छ कि रवि लामिछानेलाई भन्दै हुनुहुन्छ कि?
कुन चाहिँ होइन, उनीहरूलाई भनेकोमा सहकारी ठगहरूमा रवि लामिछाने यिनीहरूले चाहिँ त्यो राहत कसरी दिने सोच्न पर्यो है। अरू कुरामा त मै मात्र होला सायद है, कि मौन पनि बसेको छैन, म बोले पनि छैन, किन उनी दोषी हुन् वा निर्दोष हुन् मलाई थाहा छैन भन्दै मेरो भाषा यही हो।
रविको विषयमा तपाईँ बोल्नै नचाहनु भएको हो कि
होइन होइन होइन, मलाई थाहा छैन प्रमाण हो कि होइन, कसरी छैन
तपाईँलाई थाहै छैन? त यसरी गर्न त सक्नुहुन्थ्यो होला नि त, बोल्न सक्नुहुन्थ्यो होला नि त।
मेरो के नि होइन। होइन यसरी चाहिँ कृपया अरूलाई चाहिँ नसोध्दा, मेरो यही मात्र काम छ र मेरो कुन कुन क्षेत्र छ त यहाँहरूलाई अन्दाज होला नि, केही काम नभएर त्यसैको उसैको पछि लाएर त मेरो छैन नि त, कसैले के तर त्यसैले मलाई अब कहाँ कहाँ अन्तस्करणमा यो होला भन्ने लाए पनि म बोल्नु, नत्र खड्ग ओलीको नाम लिन नडराउने, भोलि केही पाइहाल्छ कि भनेर उहाँ सुशीला कार्कीको नडराउने, रवि लामिछाने डराउने मान्छे हो र म डराउने मान्छे होइन नि।
अनि ठिक छ।
तर म एकैचोटि यसरी भन्दाखेरि हो धेरैले ठग ठग भने अहिले ठगको ठ पनि आउँदैन नि त गगन थापाको, यो ठग ठग भने सूर्य थापाले के के भने थाहा रहेछ कि रहेछ तपाईँलाई सम्झाइदिएँ त्यहाँ नै छानबिन छानबिन यस्ताले छानबिन गर्ने रात दिन, यो त मलाई कण्ठ छ नि। तर खालि प्रश्नमा एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा यहाँ अवसर नपाएर अमेरिका गएर फर्केका, तर चार चारवटा सहकारीमा संलग्न रहेछन् बा, जो कोही त हुन सक्दैनन्। कुन चाहिँ पत्रकार छ त चार चार ठाउँमा, कुन चाहिँ नाम चलेको प्राध्यापक छ त चार चारवटामा भन्ने प्रश्न त छ नि त होइन।
छ।
तर हामीले शङ्का त्यसरी गर्नुहुन्न, अरूलाई पनि गर्नुहुन्न, अरूलाई पनि भेटिसकेपछि। तर खालि यिनीहरूले राहत दिउन् भने मैले इन्स्टलमेन्टमा मैले दुई तिनचोटि पहिला पनि भनिसकेको छु, कसरी राहत दिने, आधा पैसा दिने, 6 महिनासम्म रिपेयर वर्क बाहेक नयाँ निर्माणको कामै नगर्ने, यिनीहरूलाई राहत दिने। किन राज्यले हेर्छ भन्ने भयो,
पहिलो 6 महिना सहकारी पीडितलाई पैसा फिर्ता दिने।
आधा दिने, अनि त्यसले अनि त्यो रिपेयरमा किन पहिला सबै काम भए हुँदैन, त्यहाँ के छ भने बजेट छुट्याए पनि यति मात्रै मात्र जान्छ, चौथाइ पैसा नि खर्च गरे हुँदैनन् भनेर अनुमान ला हुन्छ। 1 करोड छुट्यायो भने 20 लाख पनि खर्च हुँदैन, पहिलो 3 महिनामा 3 लाख मात्र खर्च हुने हो इत्यादि गर्छन्। तर यहाँ त क्यासै दिनु पर्यो सुरुमै।
एकदम
त्यस कारणले सुरुमा मैले 6 महिना भने 3 महिनाले नै भ्याउला, आधा दियो, त्यसपछि अब तपाईँहरूलाई अर्को 1 वर्ष बा अर्को 6 महिनापछि 1 वर्ष पुग्छ, फेरि अर्को 1/3 दिउँला, अनि यतापट्टि हाम्रो विकासका कार्यक्रम पनि त अगाडि लानु पर्यो इत्यादि भन्नु पर्यो।
ओके।
होइन भने भोलि चाहिँ ती खरबौँ रुपियाँ खर्च गरेका अनि उनीहरूले चाहिँ उपदानबाट लिएका व्यापार सानोतिनो व्यापार गरेर पनि जम्मा गरे अरू पनि छन्, सम्पन्नवालाले राखेका होलान्, तर उनीहरूको पैसा फिर्ता दिनु पर्यो। अनि त्यो फिर्ता दिने काम यसको दायित्व हो। कसैले चाहिँ बाढी हामीले बोला हो र बाढी उसको घर ल राहत स्वरूप त गाउँपालिकाले नि दिन्छ, वडाले नि दिन्छ, पालिकाले पनि दिन्छ, होइन र सरकारले पनि दिन्छ।
तपाईँले भनेको यो सबै कुरा चाहिँ बालले नेतृत्वको सरकारले यो अडान लिन सक्छ?
होइन, गर्नुपर्ने हो एउटा होइन। अनि यो त एउटा मात्र भने यस्ता त कैयौँ हुन्छन् अरू अरू कुरो। उसले यो दियो भने धेरैलाई असर पर्यो, यो लाखौँलाई पर्यो, खरबौँ रुपियाँ होइन, राज्यमाथिको विश्वास गुम्यो यसकारण। अनि बाँकी चाहिँ अरूलाई कहाँबाट खोजेर दिन्छु, त्यही सहकारीहरूले कहिले जग्गामा राखेका छन्, कसैले के गरेका छन्, कसैको आफ्नै सम्पत्तिबाट झिक्ने इत्यादि जे जे भनेका छन्, त्यो तिमी गर्दैछौ, तिमी नै खाऊ। सरकारले सक्दैन भने यिनीहरूलाई देऊ। उहाँ दिनदिनै करोडौँ रुपियाँ यिनीहरूले बाँडे हुन्छ गृहमन्त्रीले। उहाँ रवि लामिछानेले नि बाँडे। मैले दसौँचोटि गृहमन्त्रीहरूले अहिलेसम्म त्यहाँबाट आफ्ना आसेपासेलाई खुवाउने ठगी प्रवृत्ति गरेका छन् 47 सालदेखि नै। गृह मन्त्रालयबाट आशा चप्पो आकस्मिक होइन, यहाँ चन्दा पुरस्कार भनेर अनि आकस्मिक रूपमा कसैलाई केही दुःख पर्यो भने दिने भनेर सुरु सुरुमा दिनको अहिलेभन्दा 30-35 वर्ष अगाडि दिनको 5-6 लाख थियो, अनि बढाउँदै बढाउँदै गएर अहिले करोडौँ भयो।
के
कम्तीमा त्यो दिँदाखेरि प्रापकको नाम, थर, तिन पुस्ते, ओडा, घर नम्बर छ भने घर नम्बर, छैन भने ओडा दिएर पायो भने उसका छिमेकी नातादारले यो पाउनुपर्ने मान्छेले यस कारणले पाएछ, बा अर्कोचोटि म पनि जान्छु, म पनि यस्तै समस्यामा परेँ जान्छ नि त। अहिले त आफ्नालाई खुवाउने, जस्तै यहाँ खुफिया एजेन्सीमा पनि अनि आयो अनि पकेटबाट नाम दिएर ल तिमी जागिर पनि खाइरहेको छौ, ल क्याम्पसको हेर्नु है भनेर पैसा दिने, अनि यिनीहरूलाई करारमा राखेर काम दिन्छ। अनि क्याम्पसको हल्ला जे जे छ त्यही सुनाउँछन्। सुरुमा 2 पेज लेख्छन्, अनि 3 महिनापछि 1 पेज, अनि पछि खास केही छैन, मौखिकै दिए हुन्न भन्छन्। किन उनीहरू नि कार्यकर्ता, गृहमन्त्रीले दिने, सबै गृहमन्त्रीले त्यो गर्दै आएका हुन्। अनुहार हेर्नुहोस् रवि लामिछाने सहित, नत्र नाम भन्नलाई के को गाह्रो? तपाईँलाई म पीडित
दुरुपयोग रवि लामिछानेले पनि गृहमन्त्री हुँदाखेरि दुरुपयोग गर्नुभयो त्यो पैसाको।
पक्कै छ भन्ने छ मलाई। कारण के भने नाम किन दिँदैन 3-3 पुस्ताको, देऊ न नाम। अनि हामीलाई के हुन्छ, मैले अघि भने नि, हामीलाई चाहिँ कस्ताले पाए, एउटा विद्यार्थी बिचरा उहाँ धेरै सुदूरपश्चिमको आएर छ भन्यो भने ठिक, अनि अर्को सुदूरपश्चिमको नि आउँछ अर्को चाहिँ त तपाईँले उहाँलाई दिनु भने म पनि त योग्य भएँ भन्न आउँछ त्यो त होइन।
आउँछ स्योर। हो।
त्यसकारण क्राइटेरिया बनाउने, पारदर्शिता भने त्यही हो। त्यो गर्न सक्यो भने
भनेपछि पारदर्शिता देखाउनु भएन भन्ने कुरा गृहमन्त्री योभन्दा अगाडिका जम्मै गृहमन्त्रीहरूले पनि
कुन होइन, योभन्दा अगाडिका नहुनु, सुरुदेखि आजसम्म, यो ओम प्रकाशसम्म
सुरुदेखि नै आजसम्म के हुन्छ आकस्मिक
आशा चप्पु भनेर अनि सहयोग है, अनि चन्दा पुरस्कार,
ए आशा चप्पु आकस्मिक सहयोग चन्दा पुरस्कार यो करिब कति करोडको राशिमा हुन्छ? यो
जम्मै करोड त आफूलाई थाहा छैन है, महिनाको करोडौँ जान्छ, वर्षको 20औं करोड जान्छ हजुर,
गइरहेको हुन्छ त्यो, तर कसलाई गयो भन्ने कुरा जानकारी हुँदैन।
त्यही हो,
भनेपछि पारदर्शिता खोजेको हामीले। ल
त्यति हो, मलाई त्यति मात्र हो, अरू हुँदै होइन।
ल करिब अन्तिम प्रश्न जस्तो छ कि सुशीला कार्कीले हिजो मात्रै गरेको त्यो नियुक्तिलाई, सिफारिसलाई फिर्ता बोलाउनु भएन भने के हुन्छ?
फिर्ता त अब उनले गर्दिनन्, नेपालमा कुन चाहिँले गरेको छ र त्यो गर्ने, त्यस्तो गर्ने नैतिक चरित्रका नेताहरू अथवा अधिकारीहरू, सरकार प्रमुखहरू भएको भए नेपालको हालत यस्तो हुँदै हुँदैन थियो।
तर विश्वास लाग्दैन एक रत्ती पनि।
गर्दै गर्दै गर्दैन
सुशीला कार्कीलाई चुनाव सम्पन्न शान्तिपूर्ण गरेकोमा त बधाई र श्रेय चाहिँ उहाँलाई जान्छ, नेपाली जनताले महान नाम भनेका।
दिए, नेपालीले दिए भए राम्रो हो, नेपालीले जनताले दिया हो भन्यो भने एउटा कुरो। अब कुनै शब्द लेख्दा मोटो स चाहिन्छ, तर बहुमतले चाहिँ मोटो स होइन यो पातलो स भन्यो भने शुद्ध के हुन्छ? मोटो स हुन्छ कि पातलो स हुन्छ? बहुमतले भन्यो भन्दैमा हुन्छ? बहुमतले भन्दैमा बुकको स्पेलिङ के हो भने बुकको स्पेलिङ बियुके अथवा बियुयुके, बियुयुके भ्याक्युम भने जस्तै डब्लु किन हो भन्यो भने बहुमतले हो हो भन्यो, दुई तिहाईले हो हो भन्यो भने त हुँदैन नि त। फ्याक्ट भने त फ्याक्टै हो नि त, ग्रामर भने ग्रामरै हो नि त। त्यसकारण हामीले यस्तातिर हेर्नुपर्छ। अब आउने सरकारले यस्ता यस्ता कुरा आउँछन् भनेर उनीहरू सङ्कल्प राम्रो राखेर फर्स्ट टर्म आफूले खाँदाखेरि भावी दिनमा नि यिनीहरूको योभन्दा बढी त बढ्दै बढ्दैन, तर अर्कोचोटि पनि मेजोरिटी यही व्यवस्था रहिरह्यो, उनीहरू भन्ने त अर्को चुनावमा पनि यिनीहरू भाग लिइरहन्छन्, भाग लिँदाखेरि मेजोरिटी सहित आओस्, यहाँ काम भयो भने त बाबा गरिहाल्छन् जस्तो लागेको थिएन, गजबले गर्यो भनेर हामीले भन्न पाऊँ। त्यसकारण सुरुमै त यस्ता यस्ताले ल्याएको हुन्छ होइन। अब त्यहाँ न्युट्रल गभर्मेन्ट उनलाई पुरस्कार दियो, अनि उनले के के सिफारिस गरेका छन्, कहाँ कहाँ दिएका छन्, कहीँ जीएम बनाउनु भयो आफ्नै मान्छे हालेका हुन्छन् उनले।
जब यो समय गुज्रिँदै गर्दाखेरि, उहाँको समय गुज्रिँदै गर्दाखेरि प्रधानमन्त्रीले गरेका यी शङ्कास्पद नियुक्तिले उनले गराएका जेनजी सरकारको चाहिँ अन्य मन्त्रीहरू पनि शङ्कास्पद, उनले कहाँ कसलाई के भर्ती गराइन् अथवा कहाँ के सिफारिस गरिन् भन्ने कुरा आशंका त निकै नै जन्मियो। तर यो प्रसङ्गलाई एकछिन ओभरल्याप गरेर मैले बालेन शाहको नेतृत्वमा बन्दै गरेको मन्त्रीमण्डल छ, 18 जनाको मन्त्रीमण्डल तयार हुँदै गरेको कुरा र प्रधानमन्त्रीको कार्यालयसहित 22वटा मन्त्रालयलाई पनि घटाउने कुरा रासोपाको बालेन शाहले, वरिष्ठ नेताले अथवा रासोपाले छलफल गर्दैछ यो कुरामा तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब मन्त्रीमण्डल ठुलो बनाउनु हुन्न, यो पहिलेदेखिको कुरा हो र उनले सीमित सङ्ख्या घटाएर सीमित गर्ने पनि त्यो धेरै राम्रो हो, त्यो गरे हुन्छ। अब 18 गर्न लाग्यो कि 16 गर्न लाग्यो कि हल्लैमा म टिप्पणी गरिरहन चाहिँ चाहन्न, तर धेरै अपेक्षा छ धेरै नेपालीको कि उनीहरूले सानो टिम बनाउँछन् रिलेटिभ, नत्र त भोलि पशुपन्छीको एउटा होइन, बागवानीको एउटा, कृषिको अर्को, बाँकी कृषि भन्ने हुन्छ। अब त्यस्तो किसिमको नगर्लान्। र सुरुदेखि अहिले के छ भने पहिलो गभर्मेन्ट यो पार्टीको आफ्नैले चलाएको गभर्मेन्ट, मेजोरिटी गभर्मेन्ट छ, प्रशस्त मेजोरिटी छ, अनि आशा धेरै भएकोले सानो तिनोमा यस्तोमा यसलाई सदस्य बनाउने, ओमप्रकाशलाई यहाँ अहिले अप्पर हाउसमा नलगेर के आपत थियो र, अरू नै काम गरे भए हुन्थ्यो नि त। अहिले भनेपछि न्युट्रल नै छन् सधैँ, बालेनले जे भन्यो त्यही यिनीहरू न्युट्रल। यहाँ आइसकेपछि बालेनले मलाई बनायो भन्न हुँदैन, अनि बालेनकै चरित्र के रहेछ त भनी हेरी हुन्छ। सुशीला कार्कीले जे जे निर्णय गरिन् त्यो जम्मै बालेन र रवि लामिछानेलाई थाहा छैन भन्ने कुरा चाहिँ विश्वास कसैले गर्छन् भने म त ताजुब लाग्छ।
त्यो गजब हो, म त अचम्म हुन्छ त्यसो।
अनि त्यसकारण उनीहरूले गरे हुन्छन्। उनले कहिले कहिले यो चाहिँ म गर्छु है, यो मेरो विचार, यसलाई चाहिँ म गर्छु, उहिलेदेखि हिँडिरहेछ भनेर गरिन् होला आफ्नो स्वकीय सचिवलाई, त्यो सम्भव छ।
मतलब सुशीला कार्कीलाई के आग्रह गर्नुहुन्छ भन्ने कुरासँग बालेनको नियत पनि देखिन्छ भन्ने कुरा हो।
त्यसैले होइन, वो कुरै छैन, उनीहरू जम्मैको त्यहाँ मिलोमतो छ। खालि सहकारीको कुरा अघि गरिहालेँ, यहाँ चाहिँ दुइटैले उनीहरूले कोअर्डिनेट चाहिँ एक आपसमा गरेका छन्, गर्न पनि पर्छ अघि, तर न्युट्रल गभर्मेन्टले चाहिँ यो इलेक्सन पछि मात्र भने, अगाडि त बालेनले भने मान्ने होइन, फ्यालफ्यालेलाई सुनाएको।
पर्छ।
यो निर्वाचनको जब अन्तिम नतिजा आइसकेपछि त के लार्जेस्ट पार्टी भइसकेपछि अन्तिम नतिजा आउँदा अझै टाइम लाग्यो नि त होइन, त्यो आइसकेपछि उसित चाहिँ ऊ भने त्यो पार्टीसित कोअर्डिनेट गर्नै पर्छ। यो अब यो डिटेल त यहाँका कानुनविद भन्नेहरूलाई उनीहरूलाई त थाहा हुन्छ नै है, अनि संविधानविदहरूलाई भने पनि म त्यसैमा म संविधानविद मात्र चाहिँ भन्दैमा स्वत सबै थाहा हुन्छ भन्ने छैन। म धेरैचोटि भन्दै आएको छु यो छलफलमा चाहिँ संविधानको प्रस्तावनामा मात्र पिएचडी गरेपछि म जे पनि जानेछु भन्ने हिँड्छन्, एउटामा गर्ने त हो नि होइन।
ए त्यो घमण्ड छ है।
अनि होइन, त्यही त हो नि। अब तपाईँले चाहिँ 7 सालसम्मको अथवा 15 साल अघिको संविधान अथवा पञ्चायतको संविधान अगाडि चाहिँ 19 साल अगाडिको संविधान भन्दा त्यसमा मात्र नि पिएचडी गरे हुन्छ। अनि अहिले संविधानमा कुरा छ, ए बाबा त्यो बेला त पद्मशमशेरको के संविधान विधान भन्ने होइन, अनि त्रिभुवन आएपछि आएकोलाई के भन्ने, त्यस्तोलाई जाने कि यसमा जाने भन्ने त आउँछ नि त। एउटामा गऱ्यो भन्दामा सबैमा जान्दैन। उहाँ पत्रकारले पनि पिएचडी गर्यो भने सम्पादकीय 5वटा सम्पादकीय अथवा 6वटा अखबारको सम्पादकीय यदि समयको म अल्टरनेट डेमा मैले हेरेँ, यो सिजनको हेरेँ, नर्मल सिजनमा रिडरसिप पनि हाई हुने के के विषयमा गरेछन् भनेर एडिटोरियलको शीर्षकमा पिएचडी गरे हुन्छ, म संसारविद भन्ने हिँडे हुन्छ, सबै जाने हुँदैन। यो भन्नै पर्छ हामीले, एउटा जाने सबै
यो स्वघोषित विद्वानहरूले अथवा स्वघोषित पिएचडी स्कलरहरूले जनताहरूलाई अलमल पारेको कुरा तपाईँ के भन्नु?
होइन। त्यसो त म भन्दिनँ, कतिले आफ्नो विषयमा हेरेका छन्, गरेका छन्, अध्ययन नगरेकै भन्दिनँ, खालि अरूले बुझ्न पर्यो, स्वघोषित पनि भन्दिनँ। उसले कहिले भनेको छ, तपाईँहरू जस्तोले भनियो, तपाईँहरू जस्तो भने जसले अन्तर्वार्ता लिनुहुन्छ उहाँ विज्ञ भन्दै हुन्छ, अनि अरूले विज्ञ, अनि उसले बोल्या चित्त बुझेन भने स्वघोषित आफूले विज्ञ ठान्छ भन्। तपाईँले मलाई जे जे अहिले श्रीतिन भनिदिनुहुन्छ तपाईँले भने आफूलाई श्रीतिन भन्यो भन्ने तपाईँको कुरा सुन्दा त सिर्ती नै जस्तो लाग्छ, तपाईँले भनिदिनु भयो प्रश्न, अनि सिर्ती ठान्छ भन्नु म त्यसरी त म जान्न, खालि के जेमा अरूलाई छैन इत्यादि भनिन्छ। एउटाले भने देखेँ सुनेको थिएँ मैले, अनि प्रजातन्त्रको विकल्प अनि राजा होइन भनेको थियो कि त्यहाँभित्र मैले हेर्दाखेरि कुरा त हो नि, राजा कोही पनि हुँदैन प्रजातन्त्रको विकल्प त, मुलुकको विकल्प प्रजातन्त्र हुनै सक्दैन। यहीँबाट सुनाइन्छु, त्यहाँ कुनै पनि आउन वरिष्ठ अधिवक्ता वा कल्याण श्रेष्ठ जस्ता पूर्व प्रधान न्यायाधीश, मै भनिदिन्छु राष्ट्र सबभन्दा ठुलो हो अनि मात्र प्रजातन्त्र।
प्रधान
यो भन्न आउनलाई यो आउँदैन, भाइ हो तिमीहरूलाई भाइ भनिदिया हो। अहिले संविधानविद भनेर जो जो हिँडेका छन् सबै मेरा भाइ हो। यहाँ उमेरको हिसाबले भाइ होइन, उमेर उहाँले त आफैलाई यहाँ सोध्नु भने उहाँ मेरो दाइ जस्तै भनिदिनु बेर छैन।
भीमार्जुन आचार्य तपाईँको भाइ हुनुहुन्छ
जस्तै म त आदरै गर्ने मान्छे हुँ, किन भीमार्जुन आचार्यहरूको अभिव्यक्तिहरू टिप्पणी गरेहरू त शालीन किसिमले भित्ता पुर्याउने गरी दिया हुन्छ। अनि अब कानुन पनि जानिसकेकाले कानुनको त सिधा सिधा हेरिसकेका हुन्छ नि। जस्तै मैले हेरेँ भने संविधान हेर्ने हो, कानुन त मलाई आउँदैन, तारिक गुज्रो पनि एउटा निवेदन लेख्न आउँदैन, मेरो हैसियत छैन। संविधानमा त पल्टाएर हेरौँ, यिनीहरू सबैसित कुरा गर्न तयार, सबैसित है।
संविधानको विषयमा,
किन नसक्ने? तपाईँले पनि सक्नुहुन्छ, अध्ययन मात्र गर्नु, त्यहीँ लेखेको छ के अरे, त्यो बाहेक के नि। अनि संविधानलाई कानुनले काट्न सक्दैन, यति माने
किनकि प्रमुख कानुन
बस। Fundamental law of the land, यिनीहरूलाई अलि पढाइलाई चाहिँ पिएचडी गरेर चाहिँ अङ्ग्रेजी सेन्टेन्स लाउँछ नि, आफू पनि भन्नु fundamental law of the land होइन, दिनु पऱ्यो नि यहाँ चाहिँ।
त्यो अलिअलि
त्यसकारण किन संविधान चाहिँ म पढेर आएको मान्छे हुँ, म पढेर आएको 5-6 वटा होइन संविधानको के अंश पढाएको हो, तर आफै त हामी सबैले पहिला जसले पढे ब्याचलर्समा नै 6-7 वटा संविधान पढ्नु पर्थ्यो त कि, अनि अरूले पनि पढ्दै आयो होला नि।
पढाउनु भयो नि भयो होला। ओके
त्यो एलएलबी गर्नेहरूले नै पनि कतिवटा संविधान पढेर डिटेलमा गरे हुन्छन् त। मलाई नि त सोध्छु नि त, मेरै क्याम्पस नजिकै थियो क्यारे साइडमै, त्यहीँ पढ्दै उता पनि एलएलबी गर्दै सँगसँगै उहाँ बिए पनि पहिला बिएल अहिले एलएलबी, त्यही होइन।
ओके, ल ल अन्तिममा चाहिँ बालेन शाह नेतृत्वको अब सरकारले गर्नुपर्ने काम के, कस्तो काम गर्दा यो जनमतलाई यो जुन भारीलाई, जनमतको जुन भारी छ नि, यो भारीलाई जगेर्ना गर्न सक्ला, यो बालेनको भूमिका कस्तो रहला, मतलब प्रधानमन्त्रीत्व हुँदाखेरि अब रविको भूमिका के होला, उहाँले पार्टी चलाउने कुरा भइरहेछ, यो आगामी बन्ने सरकारको समीक्षा गरौँ न थोरै, कस्तो बन्ने होला?
त्यस्तो म छोटकरीमा मात्र है, अब आउने अरू साथीहरूले पनि धेरै टिप्पणी गरिसक्नु भएको छ। अब पहिला टिमै बनेपछि थाहा हुने हो, तर टिम सानै बनाउने देखियो जुन राम्रो हो। त्यसपछि त काम चाहिँ टार्गेट राखेर सुरुमै नै जुन व्यावहारिक छ त्यही अनुसार बजेट राखिदिनु, बजेटको सदुपयोग होस्, खर्च होस्, छुट्याएको बजेट खर्च होस्, भट्टाचार्यहरूलाई तुरुन्त कारवाही सुरुदेखि लागिहाल्नु र सकभर भ्याएसम्मको कि जगेडा राखिदिनु, तिमीहरू काम गरे गरे नभए कम्तीमा जगेडा त भोलि नै राख्न मिल्छ। प्रधानमन्त्री कार्यालयमा खाइपाएको पाउने गरी आइजिपीलाई सहित लगाए हुन्छ, अरू के को लागि नै पहिला पहिला गरेकै नजिर छ।
त्यो गर्नु होला त्यो।
त्यो गर्छ नि गर्दैन त यहाँले सोध्नु अनि मैले भनिदिया हो, गर्नुपर्ने थियो। यदि चित्त बुझेन, यसले काम गरेन, यो पनि झोले, यिनीहरू कति टिक्छन् र यहाँ न्यु पाउने बित्तिकै अर्को आन्दोलन हामी गराउँछौँ, जे विद्यार्थीलाई अगाडि राखिदिएर हामीले आन्दोलन गरे भन्ने छ नि त अहिले। नत्र भने 550 उहाँ निवासहरू पुलिस पोस्टहरूसहित जलेको चाहिँ एउटाको नाम बाहिर ल्याउन नसक्ने, के को सुरक्षा एउटा नसक्ने। अनि 24 गतेको जो जो अपराधी थिए एउटा उभ्याउन नसक्ने, अनि के हो सुरक्षाकर्मी सुरक्षा प्रमुखहरू भन्ने। त्यसबारे के भयो यो 24 गते यत्रो हिंसा भयो, यत्रो नोक्सानी भयो भनेर न बालेनले बोलेका छन्, न रवि लामिछानेले बोलेका छन्, न अरू कुनै रासोपकाले बोलेका छन्, न म जेनजीको म यो भनेर कोही बम कोही फम हुँदैन, यो बोल्नुपर्छ होइन।
रक्षा बम
मैले यसरी भएँ भने मैले उनलाई ताकेर पनि भने होइन, होइन होइन हुन गए त त्यो अर्कै हो नि।
अब थरलाई थाके बम भनेको उहाँले त।
अब मेरो यहाँ धन छैन धन छैन भन्दाखेरि उहाँ काङ्ग्रेसको धनले मलाई भने कि सहकारीमा मेरो श्रीमती लाइन भनेर धनको कुरा गर्ला नि।
ओके,
नो नो, यो धेरै त्यसमा खालि त्यस्ता किसिमका नाजायज फाइदा लिनेहरू पनि हुन्छन्। 24 गतेको विषयमा मौन जब रासोसभा बस्छ त्यहाँ चाहिँ मान्छेले शङ्का गर्छन् नै
24 गतेको आगजनीको विषयमा।
घटनाबारे कम होइन, त्यो जे जे ध्वस्त भए जे जे नोक्सानी भए त्यसबारे चाहिँ यो खेदजनक छ कम्तीमा, सहानुभूति देखाएर त्यसपछि जो जो बिते तिनीहरूका पनि घरमा जाने, खालि भोट आउँछ कि भन्ने आयो अनि चुप लाएर यसरी बस्यो, क्यामेरा आउने बित्तिकै ngिच्च दाँत देखाउने, त्यो गर्नु भएन नि त।
ओके ओके,
यो त मैले नि बुझेको छु नि। अलि जान्नेले चाहिँ यहाँ क्यामेरा छ भने अलिकति यता मात्र देखियोस्, मेरो डिम्पल देखियोस् भनेर गर्छन्, होइन र? मेरो यहाँबाट चाउरी देख्छु म हाँसेँ कि भनेर जतिचोटि गरेँ नि एकैचोटि मात्र फर्किने त मैले नि जानेको छु, त्यतातिर ध्यान पो नगा है। त्यसकारण 24 गतेको बारेमा यिनीहरू जब मौन बस्छन् मान्छेले शङ्का गर्छन्। यो नामै नतोके पनि एमाले पनि काङ्ग्रेसले पनि अब राष्ट्रपति र औँला ठडाएको छ। यसमा म आफैले चाहिँ प्रश्न मात्र गरेँ, त्यो बारे तिमीहरू काम कारवाही गर, एउटा भ्रष्टाचारलाई कारवाही र त्यो दिनको छानबिन राम्ररी, तर त्यो दिन जो जो संलग्न भए तिनीहरूले मुक्ति पाउँछन् भन्ने मलाई लाग्यो। अफसोस।
एउटा कुरा, जेनजी आयोगको प्रतिवेदन सुशीला कार्की कहाँ पुगिसकेको छ?
अनि सरकारले ए त्यो आएको छोडिदिउँ होइन
त्यो आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने जिम्मा अब बालेन सरकारको हातमा आउँदैछ भनेपछि उहाँले कारवाही मतलब कार्यान्वयन गर्नुहुन्छ?
होइन, म यतातिर अब त मैले अघिदेखि नै अन्तिम अन्तिम प्रश्न भनिसक्नु भएको। अब पहिला रिपोर्टमा सबै कुरा छ कि छैन, कतिलाई छुटा छ कि गौरीबहादुरले, त्यो गौरीबहादुर एउटाले उहाँ सर्वोच्चमा फुल बेन्च बस्दा त डिभाइडेड डिसिजन हुन्छ, भर्डिक्ट आउँछ भने एउटा गौरीबहादुर कार्कीले दिया रिपोर्टमा जम्मै कुरा छ, कुनै कुरा उसले जानी जानी छुटा छ कि छैन त्यो रिपोर्टले गौरीबहादुरले छुटाउन चाहे कि चाहेनन्, त्यो त शङ्कास्पद कुरा छ नि त। अनि जहिले पनि आयोगमा एउटा राख्यो, अब मल्लिक आयो भने मल्लिकले जे जे गर्यो सबै ठिक हुन्छ, यस्तै अहिले जे जे गर्यो सबै ठिक हुँदैन आयोग बन्दैमा, त्यो त सर्वोच्च अदालतभन्दा नि माथि हो र एउटाले टिका लगाएर होइन हेर्ने, त्यो त एउटा गाइडलाइन हो, त्यहाँ केही छुट्या छ कि छैन कि हेर्ने, त्यहाँ छ, त्यहाँ निष्पक्ष किसिमले गयो भने यो गर्ने, उसले उल्लेख नगरेलाई पनि समाउन पाइन्छ, उसले उल्लेख गरे भने यो तानिदियो भनेखेरि त्यही किसिमको संलग्नता अरूको छ भने त्यो पनि खोज्ने।
आयोगलाई नमान्ने
एउटा यो भ्रष्टाचारलाई कारवाही यो त गर्दैन यिनीहरूले 24 गतेमा पूर्ण रूपमा गर्दैनन् भन्ने मलाई लाग्यो।
गर्दैनन्,
र म गलत साबित भएँ भने म खुसी हुन्छु। फेरि म गलत साबित भएको त न्याय पाएँ नि त, आम नेपालीले, नेपाली समाजले पायो नि त, त्यसमा गल्ती हुनु त धेरै सुखद कुरा हो नि त।
गलत साबित हुन तयार, तर भ्रष्टाचारले कारवाही होस्।
खुसी तयार होइन, खुसी म त अपेक्षा गर्छु, गरौ, मलाई चाहिँ गलत ठहराऊ, तिमीहरूले गर, यसो भयो भने।
ए खुसी हो।
त्यसैले सुरुमा उनीहरू जाँदाखेरि यस्ता ओमप्रकाश जस्तालाई यस्तालाई एउटा नियुक्ति उनीहरूलाई यसरी गर्ने होइन, यो त न्युट्रल गभर्मेन्ट भनेका कारणले। यदि यो न्युट्रल गभर्मेन्ट या नभनेको अनि 2 वर्षपछि केही दिए भए कहिले पनि नपाउने मिल्छ नि, किन नमिल्ने? 2 वर्षपछि फेरि उहाँ खाली भइहाल्छ अप्पर हाउसमा एक सिट, त्यही बेला ल्याइदिए पनि हुन्थ्यो नि, अहिले ल्याउनु पनि तत्काल कस्तो रहेछन् त यिनीहरू त, त्यो पो देखियो नि त। त्यस्तो गर्न नहुने। अनि अरू ठाउँमा पनि नियुक्ति एउटा दुईवटा छ, मैले अहिले यही ठाउँ यसरी भन्न नचाहेको है, भएको छन् आफ्नो आफ्नो यहाँ गरेर आफ्नालाई गर्ने सुरु गरिसक्यो भने भोलि त बाबु यो त गरिदिनु पर्यो नि भनेर सुशीलाले पनि फुर्क गर्दै हुन्छ, एउटा तत्काल यति मात्र है।
धेरै गडबड भएको छ त्यसमा।
त्यस्तो नहोस्, अनि त्यस्तो नहोस् भन्ने बाहेक मेरो अरू केही छैन। खालि उसले राम्रो गरोस् यसमा त शुभेच्छा, राम्रो गरोस् भन्ने चाहिँ, तर यो तरिकाले हामीले गरे दुई तिहाईको जहाँ गयो नि वा वा त ओलीलाई पनि त अस्ति नै गरेको थिएँ नि, उहाँ शेरबहादुरलाई नि गरेको थिएँ नि, वा वा आफ्नै कार्यकर्ता आउँछन् वा वा गर्छन्। अब एउटा कुरो एमाले नेपाली कङ्ग्रेस अहिले जति तल पुगेका छन्, अब यिनीहरू यति हो घट्ने, अब माथि मात्र उमो लाग्छ, घट्दैन।
ए अब घट्दैनन्,
अनि राप्रपाको म भन्न सक्दिनँ, राप्रपाको है नबढ्ने चान्स बढी छ राप्रपाको, यिनीहरूको बढ्ने मात्र छ।
मतलब एमाले काङ्ग्रेस अनि नेपाली कम्युनिस्ट पार्टीको बढ्ने चान्स बढ्छ।
नेपाली कम्युनिस्ट पार्टीको म यकिन भन्न सक्दिनँ एउटै कारणले, येन केन ल्यायो वरे यिनीहरूले केही भूमिकै देखाउन सक्दैन। अहिले 11वटा पार्टी मिलेर गरे त यो हालत छ होइन, अनि 11वटा मिलेर होइन, अनि भोलि त्यो खिने राप्रपाको जस्तै उनीहरू पनि खिन सक्छन्, बढ्ने पनि होला, यिनीहरू बढे राप्रपा पनि बढ्ला, तर नेपाली कङ्ग्रेस र यिनीहरूको बढ्छ बढ्छ।
17 सिट मात्रै छ अहिले होइन?
म उनीहरूको फ्यान स्यान हो कि होइन तपाईँहरूलाई अन्तर्वार्ता दिँदाखेरि थाहा होला होइन,
होइन, मतलब एमाले काङ्ग्रेसको जनमत अथवा मतलब सिट बढ्छ अर्कोचोटिको चुनावमा, यो घट्नेवाला छैन।
ल घट्नेवाला छैन।
रासपा यसमा सचेत भए हुन्छ।
होइन, घट्नेवाला नभएपछि यो त 2 महिना 6 महिना यस्तै कारवाही भयो भने त नभएको कुरो त हो भन्ने मुलुकमा होइन? यहाँ त भएकै कुरो पत्ता लगाउँछन् कर्मचारीहरू सबै 35 वर्षदेखि यता एमाले र काङ्ग्रेसका छन्, विगत 17 वर्षदेखि यता माओवादीका छन्। कर्मचारी सङ्घ सङ्गठन छन्, तिनीहरूलाई हटाउ भने आफूले त उहाँ 2 हप्ता भइसक्यो, आउने बित्तिकै सङ्घ सङ्गठन राख्ने होइन, हटाउ। बीपीले उहिले गृहमन्त्री हुँदाखेरि नै मोहन शमशेरको गृहमन्त्रीको बीपी कोइराला, अनि उनले नै कर्मचारीहरूले राजनीति गर्ने होइन, नभए कारवाही गर्छु भनेको छ। अहिले कारवाही गर्ने, तिमीहरू राजनीति अनि कहाँ गरेको छ, कुन मुलुकमा गरेको छ भनेर भन्ने, त्यहाँ त सङ्घ सङ्गठन भनेर सिंहदरबारभित्रै आन्दोलन नकच्चाराहरू, तिनीहरूले नै मुलुक डुबाउनेमा त तिनीहरूको पनि ठुलो हात छ नि।
अब यही प्रसङ्गमा रासोपाले कर्मचारी दलीय ट्रेड युनियनलाई खारेज गर्ने र विद्यार्थी राजनीतिलाई कलेजबाट बाहिर निकाल्ने कुरा
त्यति मात्र होइन, कानुन ल्याउनु, पास गर्ने होइन, त्यो बिचैमा भए अध्यादेश ल्याउने, सबै कमिसनमा कमिसनहरू आयोगहरू छन् अख्तियारसहित, विशेष त युनिभर्सिटिजहरूमा राजीनामा दिने भए दिन्छन्, नभएदेखि हटाऊ, अनि योग्य मान्छेलाई पुनर्नियुक्ति देऊ, नभए अर्को मान्छे ल्याऊ। अहिलेलाई तत्काल यति मात्र भने, अहिले रोजगारीलाई आजै देऊ भने छैन मैले, उद्योग यो वर्षभित्र उद्योग यति ल्याऊ भने छैन। यति गर्न सक्दैन भने के गर्न सक्यो भन्ने। त्यस कारणले गर सजिलो व्यावहारिक कुरा। यस्ता त थुप्रै छन्, ल तिम्रै विज्ञ होलान्, तिमीले जाने होलान्, किन नत्र त व्यावहारिक रूपमा त के चुनाव भने त जो पपुलर हुन्छ उसैले ल्याउने हो, त्यसको राम्रो पक्ष पनि त्यही हो, नराम्रो पक्ष पनि त्यही हो। अनुहार हेर्दैमा यो त गजब छ क्यारे, यसले त गर्छ क्यारे भन्यो, मन परेन भने त्यही दाढी मन पर्दैन, मन परेन कस्तो राम्रो दाढी ट्याक्क मिलाएको भन्ने हुन्छ, होइन र? त्यसकारण अहिलेलाई यति चाहिँ सम्भव छ, धेरै सम्भव। यो तत्काल जनताले पनि अब हुन्छ भन्ने आशा जाग्छ।
आशा जाग्छ
आशा जागेपछि अनि रोजगारी बढाउनको लागि के गर्न सक्छ? पर्यटन र कृषिमा बाह्य सहयोग माग्ने। बाह्य सहयोग भन्दाखेरि यो दुइटैमा पुरा राम्रो नियतले गर्न सकेदेखि चीनबाट हुन्छ, पश्चिमा राष्ट्रबाट हुन्छ, इन्डियाबाट हुँदैन। उसको ट्रेडलाई असर पर्छ, उसको रक्सोल, उसको नौतनवा, उसको वा रुपैडिया सुक्खामय हुन्छ। त्यस कारणले ल्याउने चिज कम हुन्छ, जाने चाहिँ हुन्छ, जाने उसले दिँदैन। यहाँ तरकारी बढी उत्पादन भयो भने के गर्छ? क्वारेन्टाइनमा राखिदिन्छ, गलाइदिन्छ। रोटी र बेटीको सम्पर्क भन्दै उहाँ त कुइया कुइयै हुन्छ नि त। त्यसकारण त्यो पर्यटनको लागि पश्चिमा राष्ट्रहरू र चीन र कृषिको लागि चीन नजिक पनि छ, उसैको निड फुलफिल गरिदिने, उसैले लिन्छ डाँडा काँडा। यहाँ अहिले खेताला नभएर खेती गर्नु पाएको छैनन्, सब उहाँ रेमिटेन्स दिनलाई, योगदान दिनलाई गइरहेछन् काम। यहाँ युवाहरू काम नपाएर खेती त्यसै बाँझो छ, त्यहाँ चाहिँ कसरी प्रयोग गर्ने, उसले सिकाइदिन्छ। पर्यटनमा ऊ अमेरिकालाई भन्यो, अरूलाई हामी गर्छौँ सहयोग भने हो कि होइन हेर, होइन भने चिनले गर्दै नि पुग्छ। उसको त अमेरिकासहित लालायित चिनिया टुरिस्ट हामी कहाँ आउन् भनेर, बेलायतसहित इन्डियासहित। अनि यहाँ त उसले सानो प्रारम्भिक तहको भनौँ न, हाम्रो नेपालको नन ग्याजेट तहको चाहिँ तिमीहरूको पहिलो विदेश भन्नु चाहिँ नेपाल है, छिमेकी हो, यस्तो यस्तो छ भनेर गरिदियो भने लाखौँ आउँछन् वर्षको, उसैको मात्र,
चिनबाट।
उसैको बडो मात्र
कृषिमा हामीले त भारतसँग पो वर्षौँदेखि रोटीबेटीको सम्बन्ध त्यो हक
होइन होइन होइन, सुन होइन, तपाईँहरूलाई भनिहालेँ, तपाईँहरूले खालि अरू विस्तृत रूपमा कति बोलिरह आजै एकैचोटि भन्दाखेरि उसको उत्पादन हेरे हुन्छ। पहिला हामी अहिलेभन्दा 45 वर्ष अघिसम्म बङ्गलादेश इत्यादि मुलुकमा चामल उहाँ एक्सपोर्ट गर्थ्यौँ, अहिले हामी चामलै आयात गर्छौँ, होइन?
एकदम
गर्दै गर्दै गएकोले एउटा भएको उहाँ जग्गा पनि खेती हुन सकेन, उहाँ मजदुरीको लागि अन्त गए, होइन? अब इन्डियाले चाहिँ के उसको सामान यहाँ आइरह्यो भने नेपालमा उत्पादन भयो भने त उसको एक्सपोर्ट घट्यो नि त, उसले चाहँदैन, बुझ्नु भएन? त्यसकारण चिनसित भने उसले दिए त welcome, नपत्याएको त दियो भने उसले दिए त धेरै सुविधा हुन्छ। अब यो त 2 वर्ष 4 वर्ष 5 वर्ष लाग्ला, यहाँको सप्लाई अन्त गर्न सकिन्छ, तरकारी पो नसकेला अरू चिज सकिन्छ, उसले लिङ्क गरिदिन्छ चिनसित, किनभने तिब्बतै भएर रेलवे लिङ्क उसले अरू कनेक्टिङ रेलवे लिङ्क राख्छ, किनभने सङ्घाई टु इरान तेहरान अब 10,000 जति किलोमिटरको उहाँ रेलवे लिङ्क उसले तयार गरेर इनोग्रेटै गर्यो 3 महिना जति अघि, सङ्घाईबाट इरान। अब त्यो हाम्रो त्यो उहाँ बिजुलीको तार चोर्नेले हुक गरेर तार छ नि, त्यस्तै यहाँबाट चाहिँ लिङ्क एउटा अर्को लिङ्क राखिदियो भने रेलवे लिङ्क त्यो मेन लिङ्कमा पर्छ। अनि गएपछि यहाँबाट लसुन पनि मिडल इस्ट जान सक्छ, अरू चिज पनि जान सक्छ, हामीले दिन सक्ने त्यो दिनसम्म। उहाँ सङ्घाइ र त्यहाँ 15 दिन लाग्दो रहेछ पुग्नलाई, हाम्रो त उहाँ सङ्घाइ टु टिबेटसम्म त लाग्दैन नि, त्यति दिन त धेरै दिन त त्यहीँ जान्छ नि, अर्को 5 दिन 6 दिनमा पुग्छ हाम्रो त।
भने चाहिँ हामीले यसलाई गम्भीर रूपमा हेर्नुपर्छ भनिकन।
यो त छोटकरी दिए, तिम्रै उहाँ पूर्वाधार विज्ञ यो विज्ञ भनेको छ नि देऊ न, युवा पनि होलान्, अझ युवा दाढी जुङ्गै नआयो होलान्, ठिक छ देऊ। तर यो त एउटा नमुना मात्र भनेको, नजान्ने साधारण मान्छे मलाई यो काम देऊ भन्न दरखास्त नहान्ने र 50 वर्षदेखि पुरा यस्तै कुराहरू हेरेर लेखेर बुझेर बसिया मान्छेको सानो सुझाव मात्र। अनि सुझाव चाहिन्छ भने प्रचार नगरिकन, यहाँ सोसियल मिडियामा नगरिकन, मलाई बालेनले भेटे नभनिकन भेटेर 4-5 चोटि भेटेर एकचोटि बसेपछि 1.5-2 घन्टा त बस्नु पर्यो, 8-10 घन्टाको फ्री प्रचार नगरिकन, न अपरासमा जानुपर्ने, न राजदूतमा जानुपर्ने, न भिसी हुनुपर्ने, यो जम्मै हुने योग्य छ, योग्यता मेरो फेरि नहुने त कुरै छैन, कुरै छैन। तर त्यो लोभले पनि होइन, मुलुक बन्छ भने सानो
एउटा रासोपाले तपाईँबाट विज्ञहरूको सल्लाह लिने सन्दर्भमा छलफल गरेको छ कि छैन?
होइन होइन गरे छैन, गर्नै नि पर्दैन होला। हजारौँ छन् भने अनि त्यो हजारौँमा होइन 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 हुन सक्छन्, साँच्चीकै कोही लुकेर के अरे लुकिएर बसिया होलान्।
कसरी हजारौँ हुन्छ नि त, तपाईँ त
जस्तै एउटा दिन्छु, यहाँ अहिले बजेट आएपछि पर्सि उहिलेदेखि भनेको छु, अहिले टेलिभिजन एङ्करमा छन्, एकजना त सांसदै छन्, उनलाई नि पढाएको छु मैले। ए बजेट आयो भने जहिले पनि काठमाडौँकै प्राध्यापक र विज्ञ चाहिने, यही त्रिभुवन विश्वविद्यालयको प्रा र डा ठाकुरराम क्याम्पसमा नि छन्, मोरङ क्याम्पसमा नि छन्, पृथ्वीनारायण क्याम्पसमा नि छन्। त्यहाँ फोन गरेर लियो भने त्यो क्षेत्रको पनि सहभागिता हुन्छ, त्यो पनि त प्राडा हो, त्रिवीकै हो होइन। यो भनेको त्यहाँबाट ती त्यो मास्टर्स पढ्दा पढ्दै नै उनीहरूले कार्यक्रम चलाउँथे। त्यसपछि पनि उनीहरू त धेरै विद्वान भएर कोही त सांसदै अहिले भएको छन्, उनीहरूले कहिल्यै दिएनन्, ज्ञानै छैन, ज्ञान नभएर नदिया हो। नत्र यहाँको दुईजना दियो भने ठाकुरराम क्याम्पसको पनि प्राध्यापकलाई दियो भने ठाकुरराम क्याम्पसभरि उहाँलाई बधाई दिँदाखेरि किन दियो भने उहाँको आज इन्टरभ्यू छ नि, उहाँ कान्तिपुरमा आयो नि, उहाँले चाहिँ आफ्नो प्रतिक्रिया एभेन्युजमा आयो नि भन्छन्, बा अन्नपूर्णमा आयो भन्छन्, बा होइन कि इमेजमा आयो भन्लान्, आउँदैन। किन आउँदैन भने त्यो ज्ञान पनि छैन, अनि जाँगर पनि छैन। त्यहाँ एउटा फोन गरिदिएर त्यो फिडब्याक लिइदियो भने एउटा मात्र भनिदिएँ मैले, यस्तो नगर्ने मुलुकमा, नत्र विज्ञ मैले भने काठमाडौँ बाहिर पनि छन्, यी मात्र हेर्न पर्दैन, जो देख्यो उही मात्र होइन। र यसरी जो देख्यो उही मात्र होइन भन्ने त मै मात्र हुँ, अरूले यही चाहिँ अरूको राम्रो कुरा गर्लान् तर आफू बाहेक अरू छैन जस्तो गर्छन् हो।
किनकि स्वार्थ हुन्छ त्यहाँ। एउटा कुरा, विज्ञहरूलाई मन्त्री बनाउने रासोपाको जुन कुरा छ नि, त्यो कुरामा तपाईँ जस्ता व्यक्तिहरूलाई मन्त्री बनाउने कुरामा
यसो पहिला कुरो यसलाई मापक के पहिलाको क्राइटेरिया अनुसार चाहिँ बुलुन्द बुलुन्द, तर हुनपर्ने चाहिँ त त्यतिको बुलुन्द भयो भने भ्रष्टाचार नहोला, तर काम धेरै अगाडि स्वतः बढ्छ भन्ने छैन। एउटा डिग्री लियो, एउटा पिएचडी लियो, एउटाले अस्लोबाट गयो, एउटाले कहाँबाट गर्यो, एउटाले फिनल्यान्डबाट गर्यो, यो विषयमा गर्यो, यो विज्ञ यहाँ हो, यस्तो छ, यही भन्दैमा हुँदैन, सक्दैन, हो होइन।
हुँदैन केही पनि
त्यो ठुलो जुन हामीले चाहिँ अहिले दुई तिहाई आइसकेपछि भने त्यसरी चाहिँ हुँदैन यसरी, किनभने उनीहरूलाई यहाँ चुनाव जित्ने एउटा कुरो हो, ल्याउने त अर्को कुरो हो नि त, कामै गरेर देखाउने।
आशा गरेका छ। ओके,
अनि जसले चाहिँ यहीँ बसेर 20औँ वर्ष 30औँ वर्ष रिसर्च गरेका छन् त्यो क्षेत्रमा, कृषिमा होलान्, पर्यटनमा होलान् इत्यादिमा, अब उनीहरूसित कति ज्ञान छ, उनीहरूले चुनाव लड्न सकेनन्, घ्याउ पनि भएन। जस्तै म चुनाव लड्न सक्दिनँ, मेरै वडाबाट मेरो भोट 200 पनि आउँछै आउँदैन थाहा छैन भनेदेखि त्यो अर्को खेल हो। तर यहाँ ल्याउने भयो भने आए ती अब यो डिग्री छन्, उनीहरूको सबैभन्दा बढी लिमिटेड मान्छे जो देखिया छन् त्यहाँ त पढे लेखेका छन्, त्यतिले पुग्छ भन्ने छैन। अब विगतलाई हेऱ्यो भने त अष्टम श्रेणीका प्रधानमन्त्री भए यिनी नै हाम्रो खड्ग ओली पटक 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 भए, उहाँ मेट्रिकभन्दा बढी जानै नसकेको गिरिजाप्रसाद कोइराला, त्योभन्दा माथि जानै नसकेको सुशील कोइरालाले के हो मेट्रिकभन्दा माथि के गएर होइन र इत्यादिका। ऊ शेरबहादुर देउवालाई तिमी खाऊ बस, London School of Political Science, Economics and Political Science भने हो नि त, त्यहाँ तिमी खाऊ बस भनेर जर्मनले सोसियलिस्ट पार्टीको आइएनजिओले उनलाई पैसा दिएर त्यहाँ राखिदियो, उनी खान्थे बस्थे, साथीभाइ कहाँ गएर दुई पेग पाए दङ्ग परेर बस्थे हो। उनलाई डिग्री चाहिँदैन, डिग्री नलिए नि हुन्छ भने हो, बस खाऊ भने हो। त्यो पनि उहाँ लन्डन स्कुल अफ उहाँ इकोनोमिक्स एन्ड पोलिटिकल साइन्स भने मैले सकिनँ भने कि मेरो छोरो जयवीरले गर्यो, त्यत्रो उहाँ बनायो भन्छन्, उहाँ बिल्टन होटेलै बनायो भन्छन्।
हिल्टन
ए हिल्टन भने त अर्कै भयो जले, बिल्टन भन्ने अर्को छ अरे, म हिल्टन किन भनौँ, बिल्टन भन्ने अब खोज्न जाने अब छ तेल खोज, दैलेखमा तेल खोजे जस्तै।
कहाँ छ? कहाँ छ हिल्टन?
त इत्यादि कारणले एउटा हिजोको भन्दा बेटर यिनीहरू चाहिँ पढे लेखे त्यस्तो कुरामा नजानु। यहाँ अनुभव भएर खारिएर एकजनाले सबै कुरो जान्दैन, अघि नै मैले भने जानेकै हुँदैन। मिडियामै म यत्रो वर्ष लागेँ, सबै कुरो मैले जानेकै हुँदैन त्यत्रो डिटेलमा, माइन्युट डिटेलमा। त्यसकारण उनीहरूको खुबी चाहिँ सही मान्छे सही टिमहरू ल्याएर अनि वैकल्पिक पनि सोच्ने, यसले त यसो भन्यो अर्को विचार पनि ल्याउन भनेर लिने त्यो, अनि त्यसपछि कुन चाहिँ ठिक होला आफूले अन्दाज गर्ने, ती नै हो आफ्नो पौरखी चाहिँ, प्रधानमन्त्रीको होस् वा मन्त्रालयको होस्। यो गर्यो भने उनीहरूको राम्रो नतिजा आउन थाल्छ। सुरुको लागि सङ्केत भनिहालेँ, भट्टाचार्य र यी जम्मै झोलेहरूलाई कारवाही गर्ने भने बिदा ल्याउ नभए पहिला कालो मोसो लाउँथ्यो बाबु, तिमीहरूले कालो मोसो लाएर आइनहरू, पहिला कालो मोसो ढुङ्गा हान्ने, पछि चाहिँ मानवाधिकारवादीमा गयो एकजना त ढुङ्गा हान्ने भिसीमा, उहाँ 40 सालपछि नै उहाँ बहुदलीय व्यवस्था आइछन्, मानवाधिकारमा पुग्यो, अब के गर्यो, बन्यो मानवाधिकार।
ढुङ्गा हान्ने माधव मानवाधिकार आयोगको अध्यक्ष
उहाँ नि क्या युनिभर्सिटीको आफै प्राध्यापक आफै ढुङ्गा हान्ने यस्ता बने। अब चाहिँ यस खालको कुरा नहोस्, यति मात्र गर्यो सुरुमा यो करेक्सन गर्ने, त्यसपछि विकास बजेट इत्यादि रियलिस्टिक के हो, उहाँ 26 खरब पनि जान सक्छ, 16 खरब पनि हुनसक्छ, रियलिस्टिक जे हो त्यही। अरूले जहिले पनि खुट्टा तान्ने यो भएन भन्छ ऊ भएन भन्छ। उही एयरक्राफ्टमा पनि न्यारो बडी ल्याउँ कि वाइड बडी ल्याउँ होइन, अनि न्यारो ल्यायो भने लगानी खर्च यो कम यो कम, यति फ्रिक्वेन्सी बढ्छ, थोरै प्यासेन्जर पनि जान सक्छ भन्यो, वाइड बडीको फाइदा यो जे पनि गरिदिन्छ नि त यहाँ।
वाइड बडी ल्याउँ।
त्यस्तोमा जानुहुन्न, मूर्ख बन्नुहुन्न। आफूले माइन्ड क्लियर, आइडिया क्लियर होस्। म अरू जस्तो भिजन मिसन आउँछ नि, यही पढाएर बसे, यही उहाँ पिएचडीका सुपरभाइजर भएर पटोपटो आफू बसिरहला थाहा छैन र प्याराडाइम सिफ्ट, भिजन, मिसन सधैँ बसिरहनु पर्दैन, यस किसिमको क्लिसे प्रयोग गर्नु पर्दैन। यही भयो। त्यसैले मैले आइडिया हो भनेर भने उही त हो नि कुरो, आइडिया हो, त्यस परिवेशमा आउँछ। त्यो गऱ्यो भने राम्रो हुन्छ, राम्रो भयो भने त फेरि खुसीको कुरो है। अनि अहिले चाहिँ गजब गर्ला भन्ने चाहिँ मलाई छैन, तर उसको अहिलेको जे हैसियत छ त्यसो गर्दा भ्रष्टाचार मात्र गरेन र काम कारवाही छिटो गरिदियो भने मान्छे दङ परिहाल्छन् एकै वर्ष। अनि अरूले नि भन्छन् भर्खर आयो पख न एक वर्ष त यति देखायो नि भन्छ, 2 वर्ष 3 वर्ष, तर 3-4 वर्षमा धेरै काम देखाउनुपर्छ ताकि 5 वर्ष पुग्यो भने आउने त्योभन्दा अगाडि अर्को आन्दोलन हुने धेरै सम्भावना भएले याद गर, यति हो।
अर्को आन्दोलनको जोखिम छ है।